Good morning, guys. It's another day with the beautiful weather. जे होस्, वेदरले साथ दिइरहेको छ अहिलेसम्म। अब हामी आज चाहिँ क्याम्प मुभ हुन लाग्छौँ। योभन्दा पनि एक्सट्रिम चिसो हुने ठाउँमा सायद फ्रोज हुनसक्छ होला। अब हामी यो क्याम्पहरू उठाउँदै म्युल्समा जाकेर अनि यहाँबाट हिँड्छौँ हामी। आज धेरै त होइन, 9.9 किलोमिटर जति होला, बढीमा 9 किलोमिटर, एट पोइन्ट कति कति हुनुपर्ने हो, 9 किलोमिटर जति पुग्छ होला सायद। त्योभन्दा बढी पनि हुनसक्छ, 100-200 मिटर बढी हुनसक्छ। प्याकिङ दर हुँदैछ। यस्तो छ। आज यहाँबाट स्ट्रेट भित्र यो भ्यालीभित्र छिर्ने हो। हिजो हामी यो भ्यालीभित्रै छिरेको थियो, आज यो भ्यालीभित्र छिर्छौँ। Look at this beautiful weather. Everything is packed. सबै प्याक भइसक्यो। अब यो सबै खच्चरमा लोड गर्नु बाँकी छ। खच्चरको चिजहरू मिलाउँदै हुनुहुन्छ। ठिक छ नि? ठिक हुनुहुन्छ नि? यहाँ दाना खाँदैछ। अनि यो ठाउँमा क्याम्प फायर, हामीले 2 रात क्याम्प गऱ्यौँ यहाँ। गाइजहरू पुरै भारी सारी चट्ट बनाइले। यसको त रेडी भइसकेछ। लौ त, आगो पनि निभ्यो, खच्चरमा भारी पनि जाख्यो। यति दाउरा चाहिँ अब पछिचोटि फेरि क्याम्प गर्नुपर्छ कि भनेर छोड्या हो। अब साइला दाई हिँड्यो। Look at this beautiful ठाउँ। स्वर्ग हेर्ने भए यहीँ छ है गाइजहरू, स्वर्ग हेर न। यो फाँट कस्तो दामी छ। पछाडिबाट सनराइज हुँदैछ। यता सनराइज भइसक्यो। सो वाट्सअप गाइज, हामी चाहिँ अब हिँड्दैछौँ। के गर्नु, जिन्दगी यस्तै छ, चिसोले बजाएको बजाइ छ, अरू त यस्तै हो जिन्दगी। यो ठाउँ चाहिँ मन पऱ्यो है, यो चुङ्गडा भन्ने ठाउँ चाहिँ मन पऱ्यो। यस्तै छ।
भयो, पोइन्ट लियो। स्नो लेपर्डको गुट टिप्दैछ। स्नो लेपर्डको स्क्याट। केही बेर हिँडेपछि बाटोमा पुरै आइस जमेछ, खच्चर आउने चान्सै छैन। यस्तो छ है, त्यहाँबाट त्यहाँ छ नि, त्यहाँबाट माथि चढाएर यहाँबाट जाने बाटो त यहाँसम्म त छ, फेरि त्यहाँ गला समातेछ क्या। सो हामी अब फस्यौँ, लगभग फस्ने सम्भावना धेरै देखेँ मैले। The way is block पुरै आइसले। यस्तो छ, टोटली बाटो क्लोज छ। एकछिन माथि हेरिहालौँ। त्यो कुनाबाट ल्यायो भने छ त चान्स केही। बाटै सबै बाटै ब्लक छ हेर। अब के गर्ने अब सर? त्यो खोलैबाट यत्रो आएछ हेर। अँ, माटो छर्ने के गर्नलाई? अब म्युल्स निस्किन गाह्रो छ यहाँबाट। लगभग हामीलाई गाह्रो छ, बाटो पुरै क्लोज छ। केही अप्सन? म आफै चिप्लेर जाँदा पनि डर छ नि, यहाँबाट चिप्ले सरर तल पुग्नेछ। दिमागले काम गरेको छैन, बाटो टोटली बन्द। त्यहाँबाट बाटो छ त? छ। माथि माटो छर्नु पऱ्यो कि त अब। त्यहाँ नगर्नु। त्यहाँ हामीले सेकेन्ड अप्सन चाहिँ यो बिचको खोलाबाट बाटो नभए पनि जसरी बनाएर ल्याएर आएको छु, यहाँसम्म पुऱ्यायो। यहाँबाट चाहिँ यो आइसमा चाहिँ माटो छरेर नचिरिने बनाउनु पऱ्यो। त्यसैको लागि गाइजहरू तयारी गर्दैछन्। अनि त्यसरी खच्चरहरूलाई पास गराउने हाम्रो योजना छ।
लु लु छु। ए डोर्याउ त एउटा। छु छु छु। चिप्लिँदो रहेछ। ल पल्लोमा पनि होला अलिकति छ, पल्लो खोलामा छैन। यहाँ उता खोलामा छैन आइस फेरि। यो खोला क्रस गरे पनि फेरि यहाँनिर अर्को खोलामा आइस रहेछ फेरि त। यो खोला पुरै आइस आइस छ भनेपछि बुझाउन कतिको गाह्रो छ विन्टर एक्सपिडिसन गर्न। The snow leopard is not easy in this remote area, the non protected एरियामा काम गर्न कति गाह्रो छ यार। कहाँबाट लिने त? ए खोलाबाट लिने? ए खोलै खोलाबाट लैजाउँ के? यो खोलाबाट तल जान्छ होला नि। फुर्बु लामाको अथक प्रयासपछि खच्चरहरू आइसबाट आइस तर्न सफल भयो। अब एउटा लेभल 1को स्ट्रगल कम्प्लिट भएको छ हाम्रो विन्टर एक्सपिडिसन। बडो गाह्रो छ यार, हामी त हेल्पलेस अवस्थामा छौँ कि केही भइहाल्यो भने हामी के गर्ने गर्ने, हामीलाई कुनै अप्सनै छैन यहाँ हामीसँग। सो हामी केयरफुल भएर जाँदैछौँ र मौसमले चाहिँ अहिलेसम्म साथ दिइरहेछ। त्यो बाहेक अरू अब पानी नपाइने, आइस भएको यस्तो ठाउँहरूमा चाहिँ हामी केयरफुल भएर प्लान गरेरै हिँडिरहेछौँ। यस्तो छ। आहा।
यस्तो छ यहाँको हिमाल। अब यहाँबाट टाँके 3 किलोमिटर छ अझै, 3 किलोमिटर, किलोमिटर कि किलोमिटर। अनि यहाँ खोला हेरौँ है, यहाँ खोलै सबै जमेछ। यस्तो छ अवस्था है। अब हाम्रो हालत के होला यार, खोलाको हालत यस्तो छ भने हाम्रो हालत कस्तो होला त? Look at this beautiful place. दामी छ। यहाँनिर त आइस स्केटिङ खेल्न मिल्ने छ यार, आइस यति बाक्लो भइसकेको छ। जे होस् यो ठाउँमा चाहिँ स्नो लेपर्डको चाहिँ प्रेजेन्सहरू टन्नै देखेँ मैले, किनकि बाटोमा स्क्याटहरू फालाफाल छ। यहाँ फुर्फुर लामा दङ परिसक्यो स्क्याटहरू देखेर। क्यामेरामा 100% पऱ्यो भन्दैछ ऊ। ओ फेरि स्क्याटको अगाडि बसेछ। यो त यस्तो अवस्थामा छ। अब हामी त्यो माथि खोलामा गएर क्याम्प गर्छौँ। खानेपानी छैन कि भन्ने डर भइसक्यो यार, यस्तो छ। पुरै खोला जमेछ। फेरि हामी यो पारी यहाँनिर क्याम्प गर्ने भनेको जाने खच्चरलाई जाने बाटै छैन फेरि। पुलको हालत यस्तो छ, यस्तोमा कसरी जाने त नि? आइस आइस। होइन है, उता तर्न सक्दैन फेरि उता। अहँ। प्लान चेन्ज, खच्चर तर्न नसक्ने अवस्था भयो, त्यही भएर हामी अलि फर्केर यहाँ तलनिर बस्ने प्लान भयो। अब क्याम्प फायर गर्नलाई दाउरा चाहिँ नपाउने भयो। ल फर्क्यो अब।
क्याम्प सेटअप पनि भयो। हामी अहिले टाँके भ्यालीभित्र छौँ। हावा निकै चलिरहेछ, चिसो पनि छ। सो अहिलेको लन्चको लागि चाहिँ हामीले यो चिउरा, आलु र यो चाउचाउ साँधेको चट्ट खाँदैछौँ। यो त सायद यस्तो हिमालको मुनि बसेर यस्तो खाना भनेको भाग्यमानीले मात्रै पाउँछ अरे क्या। अब हामी खान्छौँ, कस्तो छ भित्र गाइजहरू कसरी खाइरहेछ हेरौँ। मिठो छ? कस्तो छ? ए उहाँले खाँदै हुनुहुन्छ, यो खाँदैछु म पनि। कस्तो छ हाम्रो लन्च? हाम्रो सेटअप। अब यो खाएर दाउरा टिप्न जाने अरे नि त गाइजहरू हो। खच्चर भाग्यो भने के गर्ने? ल यत्रो मेहनत गरेर दाउरा ल्याइयो, दाउरा ल्याएपछि अब बालेर आगो ताप्दै चिसो कटाउनु पऱ्यो नि आजको। सो बेसिकली भोलि फुर्बु लामा यो भित्र छिर्छ, म चाहिँ यताभित्र छिर्छु। यो साइड चाहिँ भित्र चाइना जाने बाटो, टिबेट जाने बाटो साइडतिर म छिर्छु र ओपोजिट साइडमा फुर्बु लामा छिर्छ भोलि। अनि त्यहाँबाट भोलि क्यामेरा उठाएर ल्याउने हो। अहिले चाहिँ आगो ताप्दै हौँ हामी। अब क्याम्प यहाँ छ।
यो यिनीहरू मात्र बालेर किन राखेको? तर मुरा जोत्नु पऱ्यो नि यही माथि। तिम्रो मूल मिसेन?
अँ।
ठाउँ न।
त्यो त त्यही हो, त्यही हो। दुईवटा आलु है। यो त यो आलु, एउटा यो बुझ आलु।
छेको ल त्यहाँ।